ओली, देउवा र प्रचण्डका भित्री मान्छे अख्तियारको छानबिनको राडारमा। गंगा, भानु र राजेशमाथि अकुत सम्पत्तिको मुद्दा, बैंक खाता, सेयर लगत र सम्पत्ति विवरणसम्म छानबिनको घेरामा। शक्ति, पहुँच, सरुवा, बढुवा र ठूला ठूला ठेका पट्टाको छायामा बसेर निर्णय गराउने मुख्य चाबी बोकेका मानिसहरू अन्ततः अख्तियारको कडा घेरामा परेका छन्। हो, देशका मुख्य तीन ठूला राजनीतिक शक्ति नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका अति नै नजिकका विश्वास पात्र र स्वकीय सचिवहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले फन्दा कसेको छ। सुरु गरौं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको भित्री वृत्तबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री देउवाका लामो समयदेखिका स्वकीय सचिव भानु देउवा र पूर्व प्रधानमन्त्री प्रचण्डकी छोरी तथा स्वकीय सचिव गंगा दाहालमाथि अकुत सम्पत्ति आर्जन र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान तीव्र बनाएको छ। यी दुवैजनामाथि अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले करिब एक साता अघि अख्तियारलाई पत्र पठाएको थियो। सोही पत्रका आधारमा अख्तियारले अहिले विभिन्न बैंक, वित्तीय संस्था र सेयर रजिस्ट्रारको कार्यालयमा पत्राचार गर्दै भानु देउवा र गंगा दाहालको बैंक खाता, सेयर लगत र सम्पत्ति विवरण संकलन गरिरहेको छ। अख्तियारका उच्च अधिकारीका अनुसार सम्पत्तिको विवरण संकलन भइसकेपछि उनीहरूलाई 13 पन्ने सम्पत्ति फारम भराइनेछ र बयानका लागि बोलाइनेछ। यति मात्र होइन, पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवाका पूर्व सहयोगी तथा सुदूरपश्चिम प्रदेशका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवामाथि पनि अख्तियारले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण दुवै कसुरमा अनुसन्धान अघि बढाएको छ। प्रकाश र भानु शेरबहादुर देउवाका भतिजा हुन्। सार्वजनिक पद धारण गरिसकेका व्यक्ति भएकाले प्रकाशमाथि अख्तियार आफैले कडा अनुसन्धान थालेको हो। हाल उनी अमेरिकामा रहेको सूचना पाएको र उनीसँग सम्पत्ति फारम भराउने तथा बयान लिने प्रयास भइरहेको अख्तियार स्रोतले जनाएको छ। कांग्रेसका स्थानीय कार्यकर्ताहरूका अनुसार देउवा दम्पतिकै आडमा उनी एकाएक सांसद र मन्त्री बन्न सफल भएका थिए। यी सबै घटनाक्रममा अर्को ठूलो नाम जोडिएको छ, पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा। परराष्ट्र मन्त्री छँदा विद्युतीय राहदानी ई पासपोर्ट छपाईको ठेक्कामा अर्बौंको अनियमितता भएको कसुरमा अख्तियारले यसअघि नै आर्जुमाथि छानबिन गरेको थियो। जर्मन कम्पनीले मिलो मतोमा दुईवटा प्याकेजको ठेक्का हात पारेको अख्तियारको प्रारम्भिक निष्कर्ष छ। गत असार 8 गते विशेष अदालतमा मुद्दा दायर गर्दा आर्जु विदेशमा रहेकाले उनको बयान हुन सकेको थिएन। त्यसैले अख्तियारले उनीमाथि थप अनुसन्धान जारी राख्ने निर्णय गरेको थियो। अब कुरा गरौं पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीका अति निकट स्वकीय सचिव राजेश बज्राचार्यको। अख्तियारले जेठ अन्तिम सातादेखि नै बज्राचार्यमाथि अकुत सम्पत्ति आर्जन गरेको आशंकामा गहन अनुसन्धान गरिरहेको छ। बज्राचार्यलाई अख्तियारले बोलाएर 13 पन्ने सम्पत्ति विवरण फारम भराइसकेको छ र उनले त्यो फारम बुझाइसकेका छन्। अब त्यो फारममा उल्लेखित सम्पत्तिको वैधानिक स्रोत नदेखिएमा अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 अनुसार उनीमाथि विशेष अदालतमा मुद्दा दायर गर्नेछ। केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान निष्कर्ष अनुसार यति समूहबाट बज्राचार्य र उनकी पत्नी रश्मि शाक्यले बालकोट स्थित रोज भिलेज हाउसिङबाट रहेको झण्डै 4 आना जग्गामा बनेको आलिसान घर घुस बाफत लिएका थिए। यद्यपि त्यसबेला सरकारी वकिल कार्यालय मार्फत उनलाई उन्मुक्ति दिएको थियो। तर नेपाल प्रहरीको सीआईबीले 2082 पुसमा पुनः बज्राचार्यमाथि भ्रष्टाचार मुद्दामा अनुसन्धान गर्नुपर्ने भन्दै अख्तियारलाई औपचारिक पत्र लेखेर पठाएपछि अख्तियारले यो कारबाही अगाडि बढाएको हो। भ्रष्टाचार र अकुत सम्पत्ति माथिको यो अनुसन्धानलाई अख्तियारले तार्किक निष्कर्षमा पुर्याउनु पर्छ। के भानु देउवा, गंगा दाहाल, प्रकाश देउवा र राजेश बज्राचार्यमाथि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्ला वा विगतमा जस्तै ठूला नेताका मान्छे भनेर उन्मुक्ति दिएला, यो भने हेर्न बाँकी नै छ। तपाईलाई के लाग्छ? के अख्तियारले यो पटक यी शक्तिशाली पात्रहरूलाई कानुनको कटघरामा उभ्याउन सक्ला? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।